शिक्षक मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, अरू सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने समय रात परिसक्यो, उसको महिना अहिले 5 बजिसक्यो। मलाई तपाईहरुसित धेरै कुरा भन्ने मन छ। मेरो हृदयको ढोकालाई पुरै खोलेर पुरै मन खन्याउने विचार छ, तर हामीलाई समयले साथ दिइरहेको छैन। तैपनि म केही कुरा भन्छु। वास्तवमा यहाँ धेरै धेरै मार्मिक ढङ्गले धेरै प्रष्टसित गाउँपालिकाको अध्यक्षज्यूले भनिसक्नुभयो। म यो देशको सभामुख, मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थात् सभा सञ्चालन गर्ने विषयमा संविधान, नियम, कानुन, नियमावली, परम्परा सबैको गहिरो अध्ययन गरेर त्यो सभालाई सञ्चालन गर्नुपर्छ। अरू देशमा भए के हुन्छ भने एउटा सांसद सभामुख भइसकेपछि त्यो क्षेत्रमा काम गर्नका लागि अर्को प्रतिनिधि भर्ना गरिन्छ, अर्को प्रतिनिधि तोकिन्छ। नेपालमा त्यो व्यवस्था छैन। त्यसकारण आदरणीय महानुभावहरू, म तपाईहरुलाई विनम्रतापूर्वक के भन्छु भने मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय मामिलामा बढी ध्यान दिनु पर्दाखेरि तपाईहरुसित म आउन सकिनँ। आज म जे छु तपाईहरुले गर्दा छु। म सभामुख मुख्यतः तपाईहरुले भोट दिएर म सभामुख भएको हो। त्यति बेलाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले मलाई सभामुख बनाउने निर्णय गर्यो, मलाई उम्मेद्वार बनाउने निर्णय गरेर मलाई सभामुख बनायो। तर मलाई सभामुख बनाउने कुराको सुरुवात कहाँबाट भयो त भन्दाखेरि सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 का समस्त मतदाताहरूले मलाई सभामुख, मलाई सांसद बनाउनु भयो। त्यही सांसद भएको हुनाले मैले यो राष्ट्रको सेवा गर्ने मौका पाएँ। म तपाईहरुलाई के स्पष्ट पार्न चाहन्छु भने जुन दिनदेखि म निर्वाचित भएँ, अझ विशेष गरी जुन दिनदेखि 2076 साल माघ 23 गतेदेखि म सभामुख भएँ, त्यही दिनदेखि मैले एक मिनेट पनि समय खेर फालेको छैन। मैले एक मिनेट पनि देश र जनताको हितदेखि बाहेक अरू कुनै सोचेको छैन। आदरणीय जनसमुदायहरू, मैले कहिले पनि मेरो जिन्दगीको व्यक्तिगत सुख सहयोगमा मैले कल्पना पनि गरिनँ। मलाई कुनै वैभवको, मलाई कुनै लालसा छैन। तपाईहरुलाई थाहा छ, यी नजिकै ठोकरपा, त्यहाँ 2062 साल चैत्र 14 गते एकैचोटि यो संसारमा बनेका सबैभन्दा शक्तिशाली र अत्याधुनिक हतियार एमसिसीको एकैचोटि 3टा गोली मलाई लागेको छ। मेरो हातमा लागेको छ, मेरो पेटमा लागेको छ, मेरो तिघ्रामा लागेको छ, तर म बाँचेको छु। अहिले त्यो भन्दाखेरि मैले भनेपछि त तपाईँहरू पत्याउनुहुन्छ, किनभने मलाई विश्वास गर्नुहुन्छ, नत्र त्यो कथा जस्तो छ। म बाँचेको छु, किन बाँचेको छु भने जनताका लागि बाँचेको छु। म बाँचेको छु देशका लागि बाँचेको छु। मलाई कुनै कुराको पनि धन सम्पत्तिको र कुनै माया मोहको पनि छैन। मैले कठोर भन्दा कठोर सङ्घर्ष गर्दै आएको छु। आवश्यक पर्दाखेरि सबैसित सङ्घर्ष गरेको छु। म मेरो मूल्य, मान्यता, आदर्श, देशभक्ति र सदाचारमा सम्झौता गर्ने छैन। महान शहीद भगत सिंह भारत भन्दाखेरि महात्मा गान्धी, महाप्रताप राणा, देशभक्त लक्ष्मीबाई, त्यसै गरी सुभाष चन्द्र बोस, यो भारतवर्षका पञ्चतत्व हो। भगत सिंहले अन्तिममा के भन्नुभएको थियो भने उहाँले लेख्नुभएको विश्वविख्यात लेख, जहाँ उहाँले के भन्नुभएको थियो भने, शीर्षक के राख्नुभएको थियो भने म किन नास्तिक भएँ भन्ने शीर्षक राख्नुभएको थियो। अन्तिममा उहाँले के भन्नुभएको थियो भने म फाँसीको अन्तिम घडीसम्म, उहाँलाई फाँसी दिइएको थियो, देशद्रोहीको रूपमा फाँसी दिइएको थियो, फाँसीको अन्तिम घडीसम्म म शिर नझुकाइकन उभिरहन चाहन्छु, हेरौँ म आफूलाई कति तयार पार्न सक्छु भन्नुभएको थियो। पहिलो कुरा त जसले नि भन्छ, म जिन्दगीभरि राम्रो काम गर्छु भनेर। दोस्रो कुराले मेरो हृदयको भित्री तह छोएको छ, मलाई धेरै मन परेको छ। आदरणीय जनसमुदायहरू, आदरणीय अभिभावकहरू, त्यसै गरी प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रिय शिक्षक मित्रहरू, तपाईँहरू सबैलाई म के भन्छु भने म जिन्दगीको अन्तिम घडीसम्म उभिरहन चाहन्छु। हेरौँ म आफूलाई कति तयार पार्न सक्छु। यो देशमा सबै असल हुँ भन्ठान्छन्, सबैले चाहिँ राम्रो काम गर्छु भन्ठान्छन्। राम्रो काम गर्छु भनेर इच्छा गरेर मात्रै हुँदैन, त्यसका लागि असाधारण खालको चाहिँ दृढता चाहिन्छ। फाँसीमा लड्किन तयार पनि हुन सक्नुपर्छ र सबै कुरा त्याग्नुपर्छ, आफन्तहरूका घेरा पनि तोड्नुपर्छ। यी सबै घेरा तोड्नका लागि म दृढतापूर्वक खडा हुनेछु। मलाई एउटै कुराको खाँचो छ, तपाईँहरूको साथ र सहयोग। तपाईँहरूको साथ र सहयोग पाएर मैले आफैले कल्पना नगरेको अडान मैले लिइरहेको छु। मलाई यति धेरै दृढ अडान लिन सक्छु भन्ने मलाई लाग्दैन थियो, तर मलाई आज तपाईँहरूको साथ सहयोगले म काठमाडौँमा बसेर के ठान्थेँ भने, अर्थात् यसो भनौँ, राष्ट्रमा तिनवटा ठुला ठुला सङ्कटहरू आए। पहिलो सङ्कट कोभिड-19 को सङ्कट। त्यो सङ्कटले आज मानव जातिलाई चुनौती दिइरहेको छ, मानव सभ्यतालाई चुनौती दिइरहेको छ। वास्तवमा भन्ने भने मानव जाति र कोभिड-19 का बीचमा भीषण सङ्घर्ष भइरहेको छ। मलाई के विश्वास छ भने नेपाल आमाले जन्माएका ती महान वैज्ञानिकहरू, ती विशेषज्ञहरू, विज्ञहरूले निरन्तर निरन्तर 24 घण्टा यसको प्रयोग गरिरहेका छन् र मानव जातिले त्यसलाई जित्नेछ र हामी यो संसारलाई अझ समुन्नत बनाउने छौँ र एउटा नयाँ दृष्टिकोण बन्नेछ। अहिले संसारैभरि धेरै नराम्रो प्रदूषणहरू फैलिएको छ। नेपालमा पनि अहिले धेरै प्रदूषण आएको छ। के सही हो, के गलत हो, के असल हो, के खराब हो, के इमान हो, इमान निष्ठामा ह्रास आएको छ। तर म तपाईहरुलाई के भन्छु भने एउटा महान बहसको प्रक्रियाबाट नेपाल गुज्रिरहेको छ। चाहे रामशाह पथमा तपाईँ हेर्नुहोस्, चाहे तपाईँ बानेश्वरमा हेर्नुहोस्, चाहे राष्ट्रिय जीवनका हरेक क्षेत्रहरूमा हेर्नुहोस्, अहिले एउटा विकृति र विसङ्गति छ। तर फेरि म तपाईहरुलाई के विश्वास दिलाउँछु भने फेरि देशले एउटा बिस्तारै लय लिँदैछ, बिस्तारै देश सम्हालिँदैछ। त्यो सम्हाल्नका लागि हामी कोसिस गरिरहेका छौँ। मैले भन्न खोजेको कुरा के थियो भने म काठमाडौँ बसेर कल्पना गर्थेँ, मैले लडिरहेको छु, मैले देश जनतालाई केन्द्रमा राखेर काम गरिरहेको छु, म क्षेत्रमा आउन पाइनँ, म निर्वाचन क्षेत्रमा तपाईँहरूसित भेटघाट गर्न पाइनँ। तिनवटा कारणले, एउटा कोभिड-19 को कारणले, अर्को राजनीतिक उतार चढाव र राजनीतिक समस्याका कारणले, अर्को कुरा जलवायु परिवर्तनको असर प्रभाव पनि असाध्य गम्भीर रूपमा आइरहेको छ। तपाईहरुलाई थाहा छ, पानी पर्ने बेलामा पानी पर्दैन, नपर्ने बेलामा पानी पर्छ। मेलम्चीको कुरा मैले गर्नै पर्दैन, मनाङको कुरा मैले गर्नै पर्दैन। अहिले हिम पहिरो आएर कति मान्छेहरू मरिरहेका छन्,